सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। सधैँ झैँ आज पनि तपाईहरु समीप अलग विषयको साथसाथ म उपस्थित भइसकेको छु। आजको सन्दर्भ रहेको छ ब्रिज कोर्स सम्बन्धी। ब्रिज कोर्स भनेको सामान्य अर्थमा के हो भने ब्रिज भनेको एउटा पुल र कोर्स भनेको पढाइ लेखाइ। 10 क्लासदेखि 11 क्लासमा हाम्रो सीडीसी को सिलेबस अनुसार धेरै नै डिफरेन्स रहेको छ र यो डिफरेन्सलाई फुलफिल गर्नको लागि सम्पूर्ण बच्चाहरूले हरेक वर्ष झैँ यो वर्ष पनि ब्रिज कोर्स जोइन गर्नै पर्छ भन्ने मेरो भनाइरहेको छ। र धेरै जसो बच्चाले अहिले पनि मार्केटमा, वीरगञ्जको मार्केटमा चारैतिर के हुन्छ भने भौतारी राखेका छन्। तर मैले आजको सन्दर्भमा सम्पूर्ण बच्चाहरूमा यो आग्रह गर्न खोज्दैछु भने तपाईहरुले फेम इन्स्टिट्युटलाई जोइन गर्नुहोस्। अब फेम इन्स्टिट्युट किन जोइन गर्ने, तपाईहरुको प्रश्न यो हुन सक्छ। सर्वप्रथम पहिला कुरा के हो भने फेम इन्स्टिट्युटमा दैनिक 5वटा क्लास हुन्छ, physics, chemistry, biology, English, mathematics, र जुनमा हेल्थको आवश्यकता पर्छ भने त्यो पनि हुन्छ। दैनिक 5 घण्टा क्लास। त्यसको साथसाथै के हुन्छ भने हरेक हप्तामा विकली टेस्ट, विकली टेस्टको रिजल्ट तपाईको 3 दिनदेखि 4 दिनभित्रमा र त्यसमा जो टप हुन्छ फर्स्ट सेकेन्ड थर्डलाई उत्कृष्ट पुरस्कारको रूपको पनि व्यवस्था हामीले गरेका छौँ। र त्यसको साथसाथै हरेक विकमा जुन विकमा टेस्ट हामी गराएनौँ भने त्यो विकमा कुनै न कुनै ECA activity, extra curricular activities पनि गराउने गर्छौँ, जस्तै स्पिच कम्पिटिसन, क्विज कन्टेस्ट। यो सब कुराहरूले के हुन्छ भने बच्चामा चौतर्फी विकास हुने गर्छ। अब तपाईहरुसँग एउटा अझै के कुरा रहेको छ भने आजकालको समयमा यो प्रतिस्पर्धाको समय, प्रतिस्पर्धाको युग हो। तपाईहरुले जथाभावी गएर तपाईहरुले समय खेर नफाल्नुहोस्। समयमा न राम्रो ठाउँलाई चुज गरेर, राम्रो इन्स्टिट्युटलाई चुज गरेर तपाईहरुले आफ्नो जीवन अगाडि बढाउनुहोस्। त्यसमा तपाईले मैले फेम नै चुज गर्न भन्दै आइराखेको छु र फेरि पनि भनिराखेको छु। यसको मेन विशेषता यो हो कि अहिलेसम्मको 4 वर्षदेखि 5 वर्षमा धेरै नै रिजल्ट ओरिएन्टेड काम हामीले गरेका छौँ। हाम्रो शिक्षक तथा प्रशिक्षकहरू पनि धेरै हाइली एक्सपिरियन्स छ। स्वयं म आफै केमिस्ट्रीको त्यहाँ लेक्चररको रूपमा र टिचरको रूपमा काम गर्दै आएको छु। त्यसको साथसाथै तपाईँले पुरानो जति पनि हाम्रो बच्चाहरू छन्, स्टुडेन्टहरू छन्, उहाँहरूसँग पनि तपाईँहरूले सम्पर्क गर्नुभयो भने उहाँहरूले पनि यही कुरा भन्छन्, you can able to choose easily Fame Institute. र यो कुराको साथसाथै एउटा अझै तपाईँहरूमा अभिभावक वर्ग तथा विद्यार्थी वर्गमा यो जानकारी दिन खोजिराखेको छु। आजकालको यो प्रतिस्पर्धी युगमा तपाईँले पढाइ कुनै पनि सिलेबस सिलेक्ट गर्दाखेरि either science, either management, either law, either education, यो सब सिलेक्ट गर्नको लागि स्पेसली साइन्स सिलेक्ट गर्नको लागि तीनवटा कुरा तपाईँहरूले विशेष ध्यान दिनु पर्यो। Number 1, how much your capacity is, तपाईँको क्यापासिटी कति रहेको छ, तपाईँ कतिको टाइम दिन सक्नुहुन्छ, कतिको मेहनत गर्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँको अभिभावकले कतिको समय दिन सक्नुहुन्छ। किनभने धेरै जस्तो साइन्स जस्तो कोर्समा यस्ता हुन्छन् कि तपाईँले स्कलरसिपमा नाम निकाल्नको लागि 2 वर्ष 3 वर्ष वेस्ट पनि जान सक्छन् पछिको +2 पछाडि एमबिबिएस को कोर्सेसहरूको लागि। त्यसकारणले गार्जियनले समय दिन सक्नु पर्यो। यदि समयको साथसाथै अर्को कुरा के हुनु पर्यो भने गार्जियनले खर्च पनि लाउन सक्नु पर्यो। साइन्स कोर्स जति पनि पढाइवाला छ त्यो सब अलि महँगो नै छ। 11-12 को कोर्स होस्, चाहे एचए चाहे स्टाफ नर्स, यो सब हालमा चलन चल्तीमा एचए स्टाफ नर्सको चार्जेस 4.25 लाखको आसपास रहेको छ। यो तपाईँहरूले पनि मार्केटमा जानकारी गर्न सक्नुहुन्छ र जानकारी छ नै होला जस्तो लाग्छ मलाई। +2 साइन्स पनि वीरगञ्जमा गर्नुभयो भने नियर एबाउट 2 वर्षको चार्जेस नियर एबाउट 2 लाख 2.25 लाख जति आउँछ। त्यसको बापत तपाईँले खानपिन बस्नुको समेतको खर्च लाग्दछ। त्यही कारणले साइन्स सिलेक्ट गर्दाखेरि तपाईँले विशेष ध्यान पुर्याएर, फेरि पनि मैले रिपिट गरेँ, तपाईँले कतिको मेहनत गर्न सक्नुहुन्छ, कतिको क्यापासिटी छ। अर्को सेकेन्डमा के हुन्छ भने तपाईँको गार्जियनले कतिको समय दिन सक्नुहुन्छ र अर्को तेस्रो कुरा के हुन्छ भने कतिको पैसा उहाँले लगानी गर्न सक्नुहुन्छ। र यदि साइन्स तपाईँको कुनै पनि कोर्स पढ्नुपर्ने छ भने त्यसको लागि ब्रिज कोर्स गर्नै पर्ने हुन्छ। किनभने एचए स्टाफ नर्स जति पनि छ यो सब सिलेबसको लागि सिट लिमिटेड हुन्छ र त्यो सिट लिमिटेसनमा तपाईँहरूले इन्ट्रान्समा नाम निकाल्न सक्नु भएन भने तपाईँ पेमेन्टमा पनि एडमिसन गराउन सक्नुहुन्न। पेमेन्टमा एडमिसन गराउनको लागि पनि तपाईँले त्यहाँ नाम निकाल्नै हुनुपर्ने हुन्छ। यदि नाम निकाल्न सक्नु भएन भने एडमिसन हुन सक्दैन। That's why तपाईँसँग यो रिक्वेस्ट म गर्न खोजिराखेको छु कि समयलाई फेर नफालिकन हाम्रो बुधबारदेखि सञ्चालन हुन गइरहेको कक्षामा तपाईँले इन्ट्री गर्नुहोस् र आफ्नो भविष्यको सुन्दर थालनी अहिलेदेखि नै स्टार्ट गर्नुहोस् र आज राम्रो गर्नुभयो भने अवश्य भोलिपल्ट पनि राम्रो गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। र तपाईँहरू पनि यही प्लान पोलिसीको साथ हिँड्ने गर्नुहोस् र आउँदो बुधबार बिहान 6 बजेदेखि हाम्रो क्लास स्टार्ट हुन गइराखेको छ। त्यो 6 बजेदेखिको क्लासमा तपाईँहरू पनि इन्ट्री हुनुहोस् भने म यही भिडियो मार्फत।